नमस्कार मित्रहरू, यो संसारलाई प्रोक्रास्टिनेसन भन्ने डरलाग्दो रोगले गाँजेको छ। प्रोक्रास्टिनेसन भनेको काम भोलि गर्छु पछि गर्छु भनेर थाती राख्ने बानी। हामी नेपालीहरूलाई पनि यो रोगले सताएको छ। उहिले हाम्रो आदिकवि भानुभक्त आचार्यले यो रोगको बारेमा थाहा पाए र एउटा महत्त्वपूर्ण वाक्य लेखिदिए, भोलि भोलि भन्दैमा सब घर बितिको बक्सियोस् आज झोली। निश्चित रूपमा यो थाती राख्ने बानीले राम्रो काम सधैँ पछाडि, नराम्रो काम सधैँ अगाडि भइरहेको छ। कसैलाई प्रशंसा गर्नु छ, सहयोग गर्नु छ, भोलि भोलि भन्दै थाती सारिरहेको छौँ। कसैलाई गाली गर्नु छ, आलोचना छ, तत्क्षण गरिरहेका छौँ। दलाई लामाले पनि हामीलाई सम्झाउनुहुन्छ, जीवनमा मृत्यु निश्चित छ, कहिले हुन्छ अनिश्चित छ, कुनै काम थाती नराख। निश्चित रूपमा हामीले थाती राख्ने बानीबाट आफूलाई मुक्ति दिनुपर्छ। यसको लागि दुईटा अभ्यास जरुरी छ। एउटा चाहिँ यो जीवनको, यो शरीरको क्षणभङ्गुरतालाई बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ यो थाती राखौँ थाती राखौँ कसले भन्छ? यो मनले भन्छ। त्यस कारणले यो मनलाई सम्झाउनु, बुझाउनु, यसलाई ठिक पार्नुको लागि ध्यानमा जोडिनुपर्छ। ध्यानमा शान्त भएर मनलाई हेर्न थाल्यो भने मन पनि शान्त हुन्छ। अनि मन शान्त भएपछि काममा कहिले थाती राख्दैनौँ, सब कुरो ठिकठाक हुन्छ।